हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। भाग 305 मा के के हुँदैछ त? पक्कै पनि साथीहरू, अब भने भुपेन्द्रको होस आइसकेको छ, यानि कि आफ्नो स्वर गुमेको फिर्ता आइसकेको छ। पहिलोचोटि बोल्दै साथीहरू भुपेन्द्रले भुन्टी भनेर भनेका छन्। भुन्टी खोइ, भुन्टीलाई बोलाइदिनुहोस् भनेर भनेका छन् र आँखाभरि आँसु जमाउँदै साथीहरू भुन्टीलाई गरेको अन्याय सम्झिँदै होला साथीहरू, आँसु आइसकेको हामीले देख्न सकिन्छ भुपेन्द्रलाई। पक्कै पनि साथीहरू, अब भने भुन्टीले भनेका थिए, अब भने भुपेन्द्रलाई म तपाईँलाई ठिक नभइन्जेलसम्म म तपाईँलाई नै स्याहारेर बस्नेछु, यदि ठिक भइसकेपछि म आफै आफ्नो बाटो लाग्छु भनेर भनेका थिए भने पहिले। अब भुन्टीले त्यसै गर्लान् कि नगर्लान् त? पक्कै पनि साथीहरू, यता भने भुपेन्द्रले अझै पनि भुन्टीले अब भने माया गर्न थालिसकेका छन्। पक्कै पनि साथीहरू, अब भने पहिले गरेको व्यवहार सबै सबै भने भुपेन्द्रले बिर्सिसकेका होलान्। पक्कै पनि साथीहरू, भुपेन्द्रले भुन्टीमाथि गर्नुहुने व्यवहार अथवा गर्नु नहुने व्यवहार सबै चिज गरिसकेका छन्। भुन्टी कति सहनशील छन्। पक्कै पनि साथीहरू, तपाईँहरू भुन्टीको फ्यान हुनुहुन्छ भने अनि भुपेन्द्रको फ्यान हुनुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी पनि अवश्य पठाउन नभुल्नुहोला है त साथीहरू। साथीहरू, उता भने अब भूमिकालाई भने विवाह गरिदिनुपर्ने अवस्था आइसकेको छ। पक्कै पनि साथीहरू, भूमिकाले भने बिहे गर्न नपाउँदा भने आत्महत्या गरेर मर्छु भनेर भनेका छन्। उता भने साथीहरू भूमिकालाई विवाह गर्नै पर्नेछ। यता भने भुपेन्द्रलाई बिरामी भएर साथीहरू आफ्नै बेडमा थन्किनै परेको छ। साथीहरू, यतिखेर भने भुवनलाई भने साथीहरू एकदमै तनाव छ। श्रेयाले दिइरहेका छन् चोटमाथि चोटै चोट। अब भने भुन्टी अनि भुपेन्द्रको कारणले गर्दाखेरि भने श्रेया र भुवनको त्यति राम्रो सम्बन्ध फेरि पनि टुट्ने सम्भावना बढी छ है त। पक्कै पनि तपाईँहरूलाई के लाग्छ साथीहरू, श्रेयाको गल्ती छ कि भुपेन्द्रको? जसको गल्ती छ उसैको साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी नाम लेखी पठाउन नभुल्नुहोला साथीहरू। अब भने उता भीमतर्फ लागौँला साथीहरू। उता भने आफ्नो बहिनीको बिहे गराउनु खोज्दाखेरि साथीहरू धनी पूर्जा राखेर साथीहरू पैसा निकाल्नु खोज्दाखेरि भने साथीहरू भीमले दिएका छैनन् आफ्नो बहिनीको बिहे गर्ने बेलामा। पक्कै पनि साथीहरू, यो कुरामा भीमको कुरो सही छ कि असही छ त साथीहरू, तपाईँलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। पक्कै पनि साथीहरू, अब भने बालकुमारीले पनि त साथीहरू आफ्नो छोरीको विवाह गरिदिनै पर्ने भनेर लागु परेका छन्। पक्कै पनि साथीहरू, उता भने साथीहरू भुपेन्द्रको बुवा भने साथीहरू अब जे जस्तो भए पनि त हाम्रो छोरी होस्, तैँले हामीलाई माया इज्जत नगरे पनि तँलाई हामी माया इज्जत गर्छौँ, तेरो विवाह अब गरिदिन्छौँ भनेर भनेका छन् र वचन पनि दिइसकेका छन् कि साथीहरू अब भने भूमिकाको विवाह गरिदिन्छु भनेर। र यसैमा भरोसा परेर भने भूमिकाको अनुहारमा पनि हाँसो आइसकेको छ।